नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। भनिन्छ नि, राजनीति वक्ररेखामा चल्छ, सिधा हुन्न। सर्वमान्य परिभाषा जस्तो बनाइएको छ। विद्वान राजनीतिज्ञ एरिस्टोटलले भनेका छन्, मान्छे सम्भवतः नै राजनीतिक प्राणी हो। अनि प्लेटोले भनेका छन्, राजनीतिमा सहभागी हुन अस्वीकृत गर्दा तपाईंभन्दा तल्लो स्तरका व्यक्तिहरूले शासन गर्ने परिणाम हुन्छ। यी दुई भनाइ कस्तो बेला लागू हुन्छ होला? के सक्रिय राजनीतिभन्दा अन्य कुरा राजनीति होइन? यहाँ महात्मा गान्धीलाई स्मरण गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। गान्धीले भनेका छन्, नीति बिना राजनीति सात सामाजिक पापमध्ये एक हो। नेपालको राजनीति यही र यस्तै बाटोबाट प्रेरित हुने खतरा बढिरहेको छ। राष्ट्रपति एक सर्वोच्च पद हो, राष्ट्र प्रमुख हो। राष्ट्रको प्रमुख कुनै दलभन्दा माथि हुनुपर्छ, हुन सक्नुपर्छ। यो एउटा मानक अनि समाजलाई निर्देशित गर्ने माध्यम पनि हो। तर राजनीतिमा नैतिकताभन्दा माथि, पारदर्शिताभन्दा उच्चो कुरा केही हुँदैन। एरिस्टोटल र प्लेटोले भनेअनुसार राजनीति सबथोक हो। सबथोक भन्नुको तात्पर्य के हो भने राजनीतिले नै सबै कुराको निर्क्यौल गर्ने हो। तर किन हाम्रो राजनीति यी विषयबाट विमुख बन्न खोज्दैछ? राजनीति भनेको जनताप्रतिको जवाफदेहिता र उत्तरदायित्व पनि हो, तर सम्झाउने कसले, भनिदिने कसले? पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन कानुनले छेक्दैन, यो आम भाष्य बनाउन खोजिँदैछ। यद्यपि दलीय राजनीतिमा सक्रिय हुँदा पूर्व राष्ट्रपतिको हैसियतमा लिने सुविधाबारेका बहस भने थाती नै छ। प्रश्न संविधान विघटनलाई सदर गर्ने कुरा वैध र कानुनी रहेछ भन्ने कुराको हो। नागरिकता विधेयक संविधानले दिएको समयसीमा घर्काएर दराजमा थन्क्याउने कुरा वैध र कानुनी रहेछ। अब भन्नुपर्नेछ, नैतिकताभन्दा ठुलो कुरा त केही रहेनछ। नेपालीमा एउटा उखान छ, ताक परे तिवारी नत्र गोतामे। अहिलेको राजनीति यस्तै परिधिभित्र रुमलिएको छ। यसलाई चिर्न जनताले नै जागरुकता देखाउने र सम्हालिएर मत मार्फत विद्रोह गर्ने काम गर्नुको विकल्प छैन। नैतिकता, पारदर्शिता, इमान्दारिता र लोकतान्त्रिक पद्धति बाहिरका कुसिङ्गरहरू बढार्न जनताले सचेततापूर्वक काम गर्नुपर्नेछ। राजनीतिलाई सफा र शुद्ध राख्न भूमिका खेल्नै पर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। 6 दिने भ्रमणका लागि प्रधानमन्त्री ओली स्पेन प्रस्थान। स्पेनका राजादेखि प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम तय। स्पेन भ्रमणबारे सदनलाई जानकारी गराउँदा रासोपाको विरोध।
छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन।
एमालेको सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणा। उमेर हदमा ईश्वर पोखरेलको कडा प्रतिक्रिया। एमाले विभाजन गराउन खोजेको भन्दै ओली क्रुद्ध। प्रतिनिधि सभाबाट नागरिकताको दोस्रो संशोधन विधेयक बहुमतले पारित। आमाको नामबाट पनि नागरिकता दिने व्यवस्था नयाँ प्रावधानले सहज बनाउने विश्वास।
जुन समस्याहरू आज समाधान हुने विश्वास आज जुन विधेयक प्रस्तुत भएको छ त्यसबाट पलाएको छ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध रासोपा र राप्रपाले छाडेनन् आन्दोलन। संसद बैठक बहिष्कारका श्रृङ्खला जारी। मानव तस्करीको जालो भन्दै प्रश्नै प्रश्न।
मानव तस्करीसँग जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू?
र सप्तरीको हनुमाननगर कंकालिनी 3 स्थित महुली खोला बालुवाको सतहले पुरिँदा वर्षेनी डुबानको खतरा। वर्षासँगै स्थानीय त्रासमा नदी व्यवस्थापनमा सरकारी निकाय असफल।
गेलाके बाद मशीन बोकै छै, बान्ह तोड़ै छै।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओली स्पेन भ्रमणमा निस्किएका छन्। शनिबार भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराउँदै उनी साँझ स्पेन निस्किएका हुन्। उनले स्पेनमा हुने कार्यक्रम भेटघाटबारे समेत जानकारी गराएका छन्। प्रधानमन्त्री ओली र प्रतिपक्षको विरोधका बीच चलिरहेको यो भ्रमण औचित्यपूर्ण बन्ला प्रश्नहरू उठेका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्स फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी ओली स्पेनको भ्रमणका लागि त्यसतर्फ गएका छन्। ओली स्पेन भ्रमणबाट असार 19 गते मात्रै नेपाल फर्कनेछन्। विभिन्न कार्यक्रममा सहभागी हुन स्पेन गएका ओली कतारको दोहा हुँदै स्पेन गएका हुन्। उनले आफू स्पेन जान लागेको जानकारी भने संसदलाई गराए।
म आज यो संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त, फाइनान्सिङ फर डेभलपमेन्ट, चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन 6 बजेतिर औपचारिक भ्रमणमा जानका लागि प्रस्थान गर्दैछु। मित्र राष्ट्र स्पेनको सेभिया सहरमा आयोजना हुने यस अन्तर्राष्ट्रिय सम्मेलनको एक दशकमा आयोजना गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा जस्तै यस सम्मेलनमा पनि सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूको समेत सहभागिता हुन्छ।
ओलीको स्पेन भ्रमणबारेको जानकारी दिन संसदमा सम्बोधन चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विरोध जनाएको थियो। संसद बैठक नै बहिष्कार गरेर रासोपा बाहिरिएको थियो। बैठक बहिष्कार गरिरहेको रासोपाले फेजर भिजा प्रकरणमा असन्तुष्टि जनाउँदै आएको छ।
सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ। आजको बैठकमा पनि हामीले विरोध जारी राख्यौँ र हाम्रो पार्टीको तर्फबाट माननीय सांसद गणेश पराजुलीज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति राख्नुभयो।
सरकार जिम्मेवार नदेखिएको भन्दै रासोपाले संसद बहिष्कार गरे पनि प्रधानमन्त्री ओलीले संसदलाई जानकारी भने गराए। यस्तै ओलीको स्पेन भ्रमण तालिका कस्तो छ त त्यो पनि हेरौँ। पहिलो दिन नेपालबाट कतार हुँदै स्पेन प्रस्थान। दोस्रो दिन असार 15 गते दिउँसो करिब 4 बजे स्पेनको सोभियामा नागरिक समाजले आयोजना गरेको प्लेनरीको समापन सत्रमा सम्बोधन। 15 गते साँझ 5 बजे प्रधानमन्त्री ओली र स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेड्रो सान्चेज बीच भेटवार्ता हुनेछ। सोही दिनै प्रधानमन्त्री ओली स्पेनका नरेशद्वारा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको स्वागतमा आयोजना गरिने रात्रिभोजमा सहभागी हुने कार्यक्रम तय भएको छ। तेस्रो दिन सम्मेलनको उद्घाटन सत्रमा सहभागी हुने। अपराह्न गेस्ट फाउन्डेसनले आयोजना गर्ने विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रमलाई सम्बोधन गर्ने। मित्र राष्ट्र एस्टोनियाका राष्ट्रपति अलार कारिस र प्रधानमन्त्री ओली बीच द्विपक्षीय बैठक हुनेछ। दिउँसो अल्पविकसित राष्ट्रहरू एलडीसीको अध्यक्षको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्ने। इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडुवली, पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेग्रोससँगको द्विपक्षीय बैठक। संयुक्त राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरससँग बैठक। स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्रीद्वारा दिइने औपचारिक रात्रिभोजमा सहभागी। चौथो दिन असार 17 गते अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकमा अध्यक्षता गर्दै मन्तव्य दिने। स्पेन सरकारका अध्यक्ष महामहिम पेड्रो सान्चेजद्वारा आयोजना गरिने वैश्विक एकताबद्धतामा लगानी विकास सहयोग नयाँ दृष्टिकोण शीर्षकको उच्चस्तरीय साइड इभेन्टमा सम्बोधन। नेपाल सरकार, बङ्गलादेश, लाओ र संयुक्त राष्ट्रसङ्घ आवासीय संयोजक UNRC को संयुक्त आयोजनामा हुने अल्पविकसित देशबाट दिगो स्तर उन्नतिका लागि सशक्त सहनशीलता तथा जलवायु वित्तीय व्यवस्था Empowering Resiliency Climate Smart Financing for Sustainable LDC Graduation उच्चस्तरीय साइड इभेन्टलाई सम्बोधन गर्ने। नेपाल र बुरुन्डीद्वारा सह आयोजना गरिने राष्ट्र प्रमुख तथा सरकार प्रमुखको पहलमा पानी तथा सरसफाई वित्तीय स्रोतको प्रवाह शीर्षकको कार्यक्रममा सम्बोधन। अन्तर्राष्ट्रिय विकास सहयोगको पुनर्जीवन कार्यक्रममा सम्बोधन। स्पेनका लागि नेपाल राजदूतले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुने। पाँचौं दिन असार 18 गते प्रधानमन्त्री सोभियाबाट मड्रिडमा आयोजना हुने कार्यक्रममा सहभागी हुने। नेपाल स्पेन बिजनेस तथा लगानी प्रवर्धन कार्यक्रमलाई सम्बोधन गर्ने। छैटौं दिन असार 19 गते स्वदेश फर्कनु अघि रियल मड्रिड फुटबल क्लबका अधिकारीहरूसँगको भेटघाट र सान्टियागो बर्नाब्यु रङ्गशालाको अवलोकन। स्पेनमा रहेका नेपाली समुदायसँगको भेटघाट। कतारको दोहा हुँदै स्वदेश फिर्ता। प्रधानमन्त्री ओलीको कार्यतालिका जसरी बनेको छ त्यसले मुलुकलाई कति लाभ दिन्छ यो विषयमा समेत चर्चा चलिरहेको छ। तर ओलीको भ्रमण स्पेनको औपचारिक निमन्त्रणा वा राजकीय भन्दा पनि संयुक्त राष्ट्रसङ्घको कार्यक्रमको माध्यमबाट हुँदैछ। उसो त त्यहाँका शीर्ष तहसँग पनि भेटवार्ता हुने भएकाले यसको औचित्यदेखि सामरिक महत्त्वबारेका प्रश्नहरू उठिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मदन भण्डारीको 74औं जन्मजयन्ती विशेष बनेको छ। यसै दिनको मौका छोपी एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हाम फालेकी छन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र यसैको पेरिफेरीमा भण्डारी नेतृत्व लिन तम्सिएकी हुन् कि भण्डारीको सक्रिय राजनीतिको पुनरागमन निर्णयले एमालेमा कोर्स नै करेक्सन गर्ला, चासो र प्रश्नहरू पेचिला बन्न पुगेका छन्। अब हेरौँ यही विषयमा तयार पारिएको यो विशेष सामग्री।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिको घोषणा औपचारिक रूपमै गरेसँगै एमाले भित्र मात्र नभई सिंगो राजनीतिक क्षेत्रमा यसले तरङ्ग पैदा गरिरहेको छ। यस पहिले पनि विभिन्न मञ्चमा सम्बोधन गर्दा उनले आफू सक्रिय राजनीतिमा आउने संकेत गरिरहेकी थिइन्। सोही समयदेखि चर्चाको विषय बनेको थियो विद्यादेवीको राजनीतिक सक्रियता। हुन त विद्यार्थी राजनीतिदेखि नै सक्रिय रहेकी विद्या भण्डारीले पछि मदन भण्डारीको पत्नीको रूपमा समेत एमालेमा स्थापित हुँदै दुई कार्यकाल गरेर 7 वर्ष राष्ट्रपतिको भूमिका निर्वाह गरिसकेकी छन्। के उनी एमालेको नेतृत्व गर्ने मौका खोज्लिन्? यस्ता तमाम प्रश्नको चर्चा चलिरहेको थियो। यी प्रश्नहरूको सहज निवारण उनले राष्ट्रसभा गृहमा आयोजित मदन भण्डारीको 74औं जन्म जयन्तीमा खास बनाएकी छन्। एमालेको सदस्यता नवीकरण गरेको जिकिर गर्दै भण्डारीले भनेकी छन्, आजदेखि म फेरि एमालेको परिवारको सदस्य बनेकी छु।
खरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
भण्डारीले यो घोषणा 13 पृष्ठ लामो लिखित भाषणको अन्तिममा समेटेकी छन्। उनले मुलुकका लागि आफ्नो जीवन समर्पण गर्ने संकल्प लिएकाले राजनीतिभन्दा टाढा र बाहिर रहन नसकेको समेत जिकिर गरिन्।
मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो।
भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने नल्याउने विषयको बहस एमाले भित्र लामो समयदेखि चल्दै आएको छ। एमाले नेताहरूले भण्डारीलाई बन्देज लगाउने प्रस्तावदेखि विभिन्न विषयमा चर्चा नचलेको होइन, तर यसका निम्ति विभिन्न चरणको अवरोध पार हुँदै भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको जिकिर गरेकी हुन्। भण्डारीले राजनीतिमा थकान नहुने भन्दै चर्को ढङ्गले गरिरहेको भाषणले कार्यकर्ताहरू भने हौसिएका देखिन्थे। उसो त एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले समेत एमाले भित्र उमेरको विषयलाई पेचिलो बनाउँदै लगेका छन्। 70 वर्ष उमेर हद लागू गर्नुपर्ने जिकिरमा कडा र प्रतिबद्ध देखिएका पोखरेलले विधान महाधिवेशनको निर्णयमा तोडमोड गर्न नसकिनेतर्फ समेत सचेत गराएका देखिन्छन्।
पाँचौं राष्ट्रिय महाधिवेशनको कुरा गर्यौं, त्यत्तिकै मात्रै कुरा गर्यौं। अहिले हाम्रो अध्यक्ष कमरेडले भनेर जानुभएको छ, त्यसको अझै जग भनेको चौथो महाधिवेशन हो भनेर भन्नुभयो। त्यो ठिकै हो।
पोखरेलले भण्डारी सक्रिय राजनीतिमा फर्कने विषयलाई समेत उनी राजनीतिक व्यक्ति भएको भन्दै सहजीकरण गरिदिएका छन्।
अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भने? यी बटको के कारण हो? यो पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ। यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको?
एमाले भित्रको उकुस मुकुस केही हदसम्म हटे पनि यसले अब शक्ति सङ्घर्ष भने चर्कने संकेत प्रश्न गरिदिएको छ। यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले आफूहरूको कार्यकाल पनि अध्यक्षमा दोहोरिने बताइरहेको बेला भण्डारीको सक्रियता अर्थपूर्ण स्वाभाविक देखिन्छ। उसो त यही समारोहमा ओलीले भण्डारीको चाहनामा रोष र सटायर भने हानेका छन्। ओलीले भनेका छन्, विद्या भण्डारी र मबीच बम पड्काउने षड्यन्त्र हुँदैछ, त्यो सफल हुन दिन्न।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ ढुङ ढुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ।
भण्डारीको सक्रिय राजनीति ओलीमाथिको ठाडो चुनौतीको रूपमा देखा पर्न थालेको छ। दुई दुई कार्यकाल राष्ट्रपति बनाएपछि घरमै आराम गरेर बस्नुपर्ने सुझाव दिने गरेका ओलीले भण्डारीका क्रियाकलापले पक्कै तनाव दिएका छन्। तर ओलीले यसको सामना कसरी गर्छन्, एमाले भित्र चासो बढिरहेको छ। फेरि पनि ओलीले भनिरहेका छन्, एमाले फुटाउने षड्यन्त्र चल्न थालेको छ, लाभ लिएकाहरूले नै अनेक हल्ला चलाएर लाभ लिन खोज्दैछन्।
तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने, र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल।
एमालेभित्र सर्वशक्तिमान ओली पछिल्लो समय आलोचना, प्रश्न र घेराबन्दीमा पर्न थालेका छन्। एमाले नै ओली र ओली नै एमाले हो भन्ने धारणा बिस्तारै तोडिन पुगेको देखिन्छ। माधव नेपाल, झलनाथ खनालहरू हुँदा जस्तो एमाले थियो बिस्तारै त्यही लयमा जाने सम्भावना समेत बढ्न थालेको छ। तर ओलीले यो विषयलाई विधान महाधिवेशनसम्म कसरी समाधानमा लैजाने काम गर्छन् त्यो भने हेर्न बाँकी नै छ। जबज र एमाले। एमाले वकालत गर्ने गरेको जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त हो भन्ने एमाले भित्रको बहस चर्को छ। जबजले नेपाललाई उन्नत र समृद्ध पार्न सक्दैन भन्ने धारणाहरू समेत सार्वजनिक गर्ने नेताहरू अहिले एमालेमै सक्रिय छैनन्। यसको लाभ केपी ओलीले गजबले उठाइरहेका थिए, तर अब विद्यादेवी भण्डारीकै सक्रियता बढेपछि भने ओलीलाई ठूलो धक्का लाग्ने खतरा बढ्न थालेको छ। एमाले भन्ने गरेको जबजको पहिलो हकदार मदनपछि भण्डारी नै हुने भन्ने तर्कदेखि जनताले नै स्वीकार गरिसकेको जबजलाई भण्डारीले नेतृत्व दिन सक्ने विषयका सवालहरू उठिरहेका छन्। यस्तो स्थितिमा जबज र एमालेमा अब फेरि अर्को अध्याय सुरु हुने विश्लेषण हुन थालेको छ। शङ्कर र ईश्वरको कित्ताकाट। एमाले नेताहरू ईश्वर पोखरेल र शङ्कर पोखरेलले प्रष्ट कित्ताकाट गरेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उमेर हदको विषयलाई लागू गर्नुपर्ने खुला बहसमा उत्रिएर भण्डारीलाई स्वागत र ओलीको विदाईको पक्षमा बोलेका छन् भने शङ्कर पोखरेलले पार्टी सचिवालय बैठकमै पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन नमिल्ने गरी विधानमै व्यवस्था गर्नुपर्ने भनेका थिए। यसरी पोखरेल द्वयले चलाएको कित्ताकाटबाट कुन तहसम्म पुग्ला, एमाले भित्र यसको लेखाजोखा सुरु भइसकेको छ।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरेको हो। यस विधेयकका प्रावधानका केही बुँदाहरूबारे चर्चा चलेको छ। नागरिकताका सम्बन्धमा एनआरएनएलाई दिइने नागरिकता र प्रत्यायोजित अधिकारबारे विवाद रहेकै समय अन्य पक्षमा केही सकारात्मक चर्चा पनि चलेको छ। विशेष गरी एकल आमाको नामबाट सन्तानलाई नागरिकता प्रदान गर्ने प्रावधानको सांसदहरूले प्रशंसा गरेका छन्। एक रिपोर्ट।
नेपालको नागरिकता सम्बन्धी विधेयक बनाउँदा के के प्रावधान राख्ने, कुन अधिकारको विस्तार गर्ने र कुन अधिकारलाई खुम्च्याउने, यस विषयमा लामै छलफल चल्यो। शनिबार पनि प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथि छलफल भइरहँदा यी र यस्तै विषय चर्चामा रहे। अन्तत लामो समयको छलफलपछि नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकले विधेयक पारित गरेको हो। सभामा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यहरूले सहमति जनाएसँगै प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरे।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको म घोषणा गर्दछु।
प्रस्ताव पारित हुनुअघि सभामा छलफल भएको थियो। छलफलमा सहभागी सांसदहरूले उठाएका जिज्ञासाहरूको गृहमन्त्री लेखकले जवाफ दिएका थिए।
सम्पूर्ण मान्य सदस्यहरू जसले यसलाई सकारात्मक रूपमा लिनुभएको छ, म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारकै तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरूले केही जिज्ञासाहरू राख्नुभएको छ, ती जिज्ञासाहरू जायज छन्। हामीले छलफल गरेर ती जिज्ञासाहरूलाई पनि स्पष्ट पार्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
लैङ्गिक समानताका क्षेत्रमा लाभकारी चर्चा, एनआरएनएलाई दिइने नागरिकता र यस नागरिकताले प्राप्त गर्ने अधिकारका विषयमा केही असन्तुष्टि र गोर्खा सैनिकलाई प्रदान गरिने नागरिकताको प्रकारका विषयमा समेत असन्तुष्टि रहे पनि एकल आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने प्रावधानका बारेमा प्रशंसा भइरहेको छ।
एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधान सहित प्रस्तुत भएको नागरिकता विधेयक सामाजिक न्याय र लैङ्गिक समानताको हिसाबले ऐतिहासिक कदम भएको सांसदहरूले छलफलका क्रममा बताएका थिए। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक माथिको छलफलमा भाग लिने क्रममा सांसदहरूले यस्तो बताएका हुन्। एकल आमाले हुर्काएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विधेयकमा गरिएको व्यवस्था सकारात्मक रहेको उनीहरूको भनाइ छ। केही सांसदहरूले विदेशी केटासँग विवाह गरेका नेपाली महिलाका सन्तानलाई पनि नागरिकता दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताए। नागरिकता नभएकै कारण राज्यबाट वञ्चित नागरिकहरूको समस्या यस विधेयकले समाधान गर्ने उनीहरूको विश्वास छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बाबु गुमाएका वा बुवाको गैरजिम्मेवारीका कारण नागरिकता नपाएका सन्तान र विदेशमा सन्तान जन्माएर हुर्काएकी नेपाली महिलाका सन्तानको अधिकार सुनिश्चित हुने विश्वास व्यक्त गरे। उनले विधेयकले कुनै पनि नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्ने सुनिश्चितता गरेको समेत बताए।
आमाको नाममा वा आमाको नाममा मात्रै पनि नागरिकता बन्ने जुन स्थिति हामी बनाउँदैछौँ त्यो एउटा सकारात्मक फड्को हो। म एकपटक सबै आमाहरूलाई बधाई दिन चाहन्छु, सबै सन्तानहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ अलिकति कतिपय हामीले संशोधन राखेका थियौँ, त्यो सम्बोधन हुन सकेन, मलाई दुःख पनि लागेको छ। र सँगसँगै अब हाम्रो ध्यान भनेको नागरिकताका सन्दर्भमा साँच्चीकै नेपाली नागरिकहरूले नागरिकता पाउने कुराबाट वञ्चित हुन नपरोस्, गैर नागरिकले कुनै पनि अवस्थामा नागरिकता नपाओस्।
नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले नागरिकता विधेयकले महिलाको हक सुनिश्चित गरेको दावी गरिन्। उनले नेपाली महिलाले विदेशीसँग विवाह गरेपछि सन्तानलाई नागरिकता दिन पाउने अधिकार समेत विधेयकले सुनिश्चित गर्नुपर्ने र त्यो गरेको बताइन्। यद्यपि यसका लागि यथोचित प्रमाण र प्रक्रिया आवश्यक पूरा गर्ने व्यवस्था हुनुपर्नेमा उनको जोड छ। उनले दोहोरो नागरिकताको पूर्ण रूपमा निषेध गरे पनि विदेशमा जन्मेका नेपाली मूलका सन्तानलाई विशेष परिचय पत्र दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव राखे पनि यो विधेयक पारित भइसकेको छ।
आज हामी हेर्छौँ द्वैध नागरिकता हामी निषेध स्पष्ट रूपले उल्लेख गरिनुपर्छ। नेपालमा पूर्ण रूपले द्वैध नागरिकता निषेध गर्ने नीतिको पालना गर्नुपर्छ। तर विदेशी मुल्कमा जन्मेका तर नेपाली मुल्कको सन्तानहरूको लागि विदेशी नागरिक भए पनि हामीले विशेष परिचय पत्र दिने विकल्पको रूपमा पनि हामीले अध्ययन गर्नेतिर जानुपर्छ।
नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेसमा नागरिकता नपाएका नागरिकहरूले भोग्नु परेको समस्या औल्याउँदै नागरिकता विधेयकले यी समस्या समाधान गर्ने विश्वास व्यक्त गरे। उनले अहिले पनि मधेसका अधिकांश ठाउँका नागरिकले नागरिकता अभावकै कारण शिक्षा, स्वास्थ्य लगायतका आधारभूत अधिकारको समेत उपभोग गर्न नपाएको सुनाए।
नागरिकताको समस्या देशकै ठुलो समस्याको रूपमा रहेको छ। कुनै ठाउँमा कम छ, कुनै ठाउँमा बढी छ, तर यो समस्या विकराल समस्याको रूपमा नेपालका तराई मधेसमा रहेको छ। यसको अभावमा जग्गा किन्न पाउँदैन, ब्याङ्कमा खाता खोल्न पाउँदैन थियो, राजनीतिक अधिकारबाट वञ्चित हुनु परेको थियो र जागिर पनि गर्न पाउँदैन थियो, विद्यालयहरूमा आफ्ना छोराछोरीलाई नामाङ्कन पनि गर्न पाउँदैन थियो। जुन समस्याहरू आज समाधान हुने विश्वास आज जुन विधेयक प्रस्तुत भएको छ त्यसबाट पलाएको छ।
नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको बुवाको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था नागरिकता विधेयकले गरेको छ। नागरिकता सम्बन्धी विधेयकको यस प्रावधानले नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय र लैङ्गिक समानताको हकलाई केही हदसम्म सम्बोधन गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। भिजिट भिसा प्रकरणले मच्चाएको खैलाबैला अझै समाधान हुन सकेको छैन। संसदमा दिनहुँका बैठकमा यसै प्रकरणका नाममा अनेक प्रकारका विरोध भइरहेका छन्। सरकारले छानबिन समिति बनाए पनि आफूले सोचेअनुसारको समिति बनेन भन्दै रासोपासहित राप्रपा विरोधमै छ। यही क्रममा शनिबारको बैठकमा पनि सांसदहरूले गृहमन्त्रीमाथि प्रश्नै प्रश्न गरेका छन्। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई मुछ्दै रासोपा र राप्रपाले निरन्तर विरोध गरिरहेका छन्। विशेष गरी रासोपा योजनाबद्ध कार्यक्रमसहित विरोध गरिरहेको छ। रासोपा र राप्रपाले शनिबार पनि यो विरोध कायम राखे। दुवै दलले शनिबारको बैठक बहिष्कार गरे। सभाकक्षबाट बाहिरिनु अगाडि दुवै दलका सांसदले गृहमन्त्रीलाई प्रश्नमाथि प्रश्न गरेका छन्। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको गहन अनुसन्धान गर्न बहालवाला र पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति वा आयोग बनाउनु पर्ने उनीहरूको माग छ। यो मागमा सरकार गम्भीर नहुनुमा गृहमन्त्री समेत जिम्मेवार रहेको आरोप उनीहरूको छ।
सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ।
यसैगरी सभामुखले समय दिएपछि बोल्दै रासोपाका सांसद गणेश पराजुलीले मुख्यत पाँच पाँचवटा प्रश्न गरे। पहिलो, नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका नागरिकलाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि भिजिट भिसाको आवरणमा जनतालाई विदेश पठाउने काम भइरहेको छ, यसमा गृहमन्त्री मौन नै बसिरहने हो भनी उनले भने। दोस्रो, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डर कभर अपरेसनपछि कार्यवाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा पनि र अनुसन्धान अगाडि डीआईजीको सरुवा अगाडि बढाउने प्रकरणमा तपाईले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन भनी प्रश्न गरे। यसैगरी तेस्रो, तपाईकै सचिवालयकै सदस्यहरू यो अपराधमा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनैतिक संरक्षण छ भन्न सकिँदैन भनी उनले सोधेका छन्। चौथो प्रश्नमा उनले मानव तस्करीको पाटोमा अनुसन्धान गर्न नै नपाउने गरी नौबुदे कार्यादेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो आफ्नै कर्मचारी राखेर छानबिन समिति किन बनाएको भनी सरकार र गृहमन्त्रीलाई प्रश्न गरेका छन्। अन्तिममा उनले पाँचौं प्रश्नका रूपमा सरकारले गठन गरेको छानबिन समिति सबै मानव तस्करीको जालो बचाउन र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू भनी सोधेका छन्।
तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन। अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू?
यसैगरी राप्रपाले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएको छ। राप्रपाकी सांसद रोशन कार्कीले पनि गृहमन्त्रीमाथि मुख्यत 5 प्रश्न उठाइन्। पहिलो, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ गृहमन्त्रीज्यू, तपाईसँग यसको जवाफ छ भनी सोधेकी छन्। दोस्रो, बीपीले भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाई कुन वर्गमा पर्नुहुन्छ भनी प्रश्न गरिन्। तेस्रो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो सोझो भन्ठानेको थिएँ, उहाँ त चम्फो बाठो हुनुहुँदो रहेछ। उहाँले यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई धेरै सजिलो भयो र कमाईलाई बचाउन पनि धेरै सजिलो भयो भनेर भनेकी छिन्। यसैगरी चौथो प्रश्नमा गृहमन्त्रीजी धेरै फुर्ती नदेखाउनुहोस्, एक दिन यस्तो समय आउनेछ तपाई पनि त्यो पल्लो छेउ सत्ता पक्षबाट वल्लो छेउ प्रतिपक्ष आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाफ दिनुहुन्छ भनी उनले आक्रोश पोखेकी छन्। भने पाँचौं प्रश्नका रूपमा तपाईँले भिजिट भिसाको नाममा विदेश जानेसँग दैनिक जुन असुली गर्नुभएको छ, 50 लाखदेखि 1 करोडसम्म लिएर नेपाली जनताहरूलाई बेच्नु भएको छ, नेपाली जनताहरू जसको रेमिट्यान्समा हामी गर्व गर्छौं, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिट्यान्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी मानव तस्करी गरेर बेच्न पाइन्छ भनी प्रश्न गरेकी छिन्।
मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ?
समिति नमान्ने रासोपा र राप्रपा समितिमै प्रश्न किन? गत सोमबार साँझ बसेको मन्त्रीपरिषदको बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको छ। गृहमन्त्री रमेश लेखकका अनुसार छानबिन समितिमा सम्बन्धित 6वटा मन्त्रालयहरू सहसचिवहरू सदस्यका रूपमा छन्। यसलाई रासोपाले स्वीकारेको छैन। भिजिट भिसा प्रकरणमा जोडिएका राजनैतिक दलका नेता, निकाय र शक्ति केन्द्र सम्हालेकाहरूको जालो भत्काउन र त्यस्तो कुकर्ममा जोडिएकालाई कानुनी कठघरामा ल्याउन उच्चस्तरीय न्यायिक आयोग वा छानबिन समिति बन्नुपर्ने उसको माग छ। आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशिँदै गर्दा आफ्नै देशको हत्यागमनमा मानव तस्करीको चंगुलबाट फस्नेबाट बचाउन गहिरो अनुसन्धान गरी कारवाहीको लागि सुझाव तयार पार्न आफूहरूले यस्तो संयन्त्र खोजेको रासोपा र राप्रपाको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। माध्यमिक शिक्षा विधेयकको अझै टुङ्गो पुगेको छैन। यद्यपि विभिन्न विषयमा बुँदागत रूपमा समितिमा छलफल गरी सहमति हुने क्रम जारी छ। यसै क्रममा प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा माध्यमिक शिक्षा परीक्षा एसईई कायमै राख्ने सहमति जुटेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा समितिको बैठकमा माध्यमिक शिक्षा परीक्षा एसईई कायमै रहने सहमति जुटेको छ। शनिबार बसेको बैठकमा भएको विद्यालय शिक्षा विधेयकको छलफलका क्रममा उक्त सहमति जुटेको हो। सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारको तर्फबाट यस्तो प्रस्ताव अघि सारेका थिए। मन्त्री पन्तले कुनै पनि तहले कुनै न कुनै परीक्षा लिइरहेको कारण संविधानको भावना अनुरूप एसईई सञ्चालनको जिम्मेवारी प्रदेश सरकारलाई सुम्पिनुपर्ने प्रस्ताव गरे। उनले विद्यालय शिक्षाको गुणस्तर उकास्नका लागि पनि एसईई परीक्षा प्रदेश स्तरलाई सञ्चालन गर्न दिनुपर्ने बताए।
यसलाई त्यति ठुलो इस्युको रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन र यो संविधान विरुद्ध पनि छैन, संविधानको भावना अनुरूप नै छ र यसले हाम्रो शिक्षा प्रणालीमा स्तरीयता बढाओस् भन्ने चाहनाले नै हो। यस विषयमा त हामीले त्यो उपसमितिमा अहिले हाम्रो देवेन्द्रजीले पनि भन्नुभयो, हामी कसैले कसैलाई कन्भिन्स गरेर कन्भिन्स हुने खालका त मान्छे छैनौँ नि। हामीले औचित्य हेरे नै हो। उपसमितिका सदस्यज्यूहरूले पनि, अहिले समितिका सदस्यज्यूहरूले पनि औचित्यका आधारमा यो कुराहरू भनिरहेको र सरकारले पनि यसको औचित्य छ, यसको आवश्यकता छ भनेर नै यो कुरा ल्याएको हो र यो त हामीले नीति कार्यक्रम बजेट सबैतिर आएको छ।
माध्यमिक शिक्षा विधेयक संसदबाट पारित भएपछि एसईई परीक्षा राष्ट्रिय बोर्डको समन्वयमा प्रदेश सरकारको जिम्मेवारीमा सञ्चालन हुने व्यवस्था लागू गर्ने सहमति भएको हो। समितिको शनिबारको बैठकले जिल्लामा शिक्षा समन्वय इकाइ राख्ने पनि सहमति गरेको छ। संविधानको मर्म विपरीत नजाने गरी जिल्लामा शिक्षा समन्वय इकाइ राख्ने भनी समिति सभापति अमर बहादुर थापाले राखेको प्रस्तावमा समिति सदस्यहरूले सहमति जनाएका हुन्।
प्रस्ताव त पढिसकिएको छ हैन? यसलाई केही नमिलेका कुराहरू संविधान सम्मत, कानुन सम्मत र अधिकारलाई कसैको अधिकारलाई हनन नहुने गरी यसलाई प्रतिवेदनमा मिलाएर यसलाई यही अनुसार जाने जो हामीले प्रस्ताव अघि पढेर पनि सुनाइयो, यही अनुसार पास गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
नेपाल शिक्षक महासंघसँगको पूर्व सहमति अनुसार असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पास गर्ने उद्देश्यले समितिमा केही दिनदेखि तीव्र रूपमा छलफल चलिरहेको छ। उपसमितिले तयार पारेको विद्यालय शिक्षा विधेयकमाथिको प्रतिवेदन उप समितिमा छलफल भइरहेको हो। समितिले प्रतिवेदनमाथि छलफल सकेर प्रतिनिधि सभामा विधेयक पठाउने तयारी स्वरूप पछिल्ला केही दिन यता लगातार छलफल गरिरहेको छ। शिक्षक महासंघसँग सरकारले गरेको सहमति अनुसार शिक्षा विधेयक पास गर्ने समय भने आइतबार सकिँदैछ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 3 स्थित महुली खोला बालुवाको सतहले पुरिँदा वर्षेनी वरपरका गाउँ डुबानमा पर्ने गरेको छ। यसपालि पनि नदी बालुवाको सतहले पुरिएको छ, जसले गर्दा यसपालि पनि बाढी र डुबानको त्रासदी स्थानीयलाई छ। तर सरोकारवालाले यसलाई समाधान गर्न तदारुकता भने देखाएको छैन। एक रिपोर्ट।
यो हो पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 3 स्थित माहुली खोला। हरेक वर्ष यो खोलाको बहाव गाउँमा पस्दा नदी आसपासका गाउँहरू डुबानमा पर्ने गरेका छन्। वर्षामा बाढीसँगै अत्याधिक बालुवा आउने भएकाले यो खोलाको पुरै सतह बालुवाले पुरिने गरेको छ। तर हिउँदको बेला बालुवा ननिकालिँदा वर्षाको बेलाको खोलाको बहाव फैलिएर गाउँ बस्ती डुब्ने गरेको छ। यसपालि पनि बालुवाको सतहले झण्डै पुलको भाग नै छुन खोजेको छ। वर्षेनी नदीमा फैलिने गरेको बालुवाको सतह बढ्दै जाँदा अहिले नदी र पुल बीचको ठाउँ एकदमै साँगुरो भएको छ। वर्षायाममा वर्षेनी आउने बाढीले यस ठाउँमा बाँध भत्काउने गरेको छ। खोला गहिरो नभएकाले बाढीको पानी बाहिर निस्केर नजिकका बस्तीहरूमा पस्दा बस्ती डुबानमा पर्ने गरेको स्थानीयहरू बताउँछन्।
पानि फुल देलाके बाद बस्तीमे ढुकै छै, बान्ह तोड़ै छै, से सब होइ छै।
पूरे समस्या तोड़ि ताड़ि दै छै, बागोमे तोड़ै छै, ओहिठिना पुलो पर चलि जाइ छै, फेर टोलो ढुकि जाइ छै, सबठे ढुकि जाइ छै।
किया डुबि जाइ छै पानि रोड पर?
फूल छै मौलीमे बॉल छै, फूल पोला जे छै जागल नहि छै।
3 वर्षदेखि प्रत्येक वर्ष बाढीले गर्दा स्थानीय गाउँका 300 बढी घर डुबानमा पर्ने गरेको छ। तर सरकारवालाले यो समस्यालाई गम्भीरतापूर्वक लिएका छैनन्। यस वर्ष नदीमा थुप्रिएको बालुवाले सतह झन माथि भएकाले गाउँमा बाढी पस्ने खतरा अझ बढेको छ। माहुली खोला अर्थात् नदी व्यवस्थापनको कार्य यस वर्ष राजविराज स्थित खाडो नदी व्यवस्थापन आयोजनालाई दिइएको छ, तर आयोजनाको काम अघि बढ्न सकेको छैन। नदीको समस्याबारे सरकारवाला निकाय जानकार हुँदाहुँदै पनि समस्या समाधान नगर्नुले प्रत्येक वर्ष यहाँ जनधनको क्षति हुने गरेको छ। यो वर्ष पनि मनसुन सुरु भइसकेको छ। मनसुन सुरु भइसकेकाले कुन दिन भीषण वर्षा हुने र बाढी गाउँमा पस्ने हो भन्ने स्थानीयलाई त्रासदी छ। त्यसैले रातिमा आकाशको बादल हेरेर मात्रै स्थानीय निदाउने गरेका छन्।
नदीमा रहेको बालुवालाई व्यवस्थापन गरी यस समस्यालाई शीघ्र समाधान गर्नेतर्फ सरोकारवाला निकायले काम थाल्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट प्रवेश कुमार मिश्रको रिपोर्ट।
कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एकअर्काका परिपूरक जस्ता देखिन्थे। तत्कालीन समयमा ओलीले संसद विघटन गर्दा होस् वा नागरिकता विधेयकलाई थन्क्याउने कुरा नै वा दुई कार्यकाल राष्ट्रपति पद सम्हाल्ने मौका नै किन नहोस्, राजनीतिक रूपमा सहकार्यको मानक स्थापित भएको देखिन्थ्यो। तर राजनीतिक सत्ता र शक्ति सङ्घर्षसँगै परिस्थिति फेरिन थालेको छ। प्रधानमन्त्री ओलीले नचाहँदा नचाहँदै पनि विद्यालय सक्रिय राजनीतिको उद्घोष गरेकी छिन् भने राष्ट्रिय सभा गृहमा पनि एमाले नेता कार्यकर्ताको स्वागतमा देखिएको माहौलले अब भण्डारीलाई जबरजस्त स्थापित त गर्दैन भन्ने सङ्केत गरिरहेको देखिन्थ्यो। एक रिपोर्ट।
शनिबार राजधानीको राष्ट्रिय सभागृहको वातावरण विशेष थियो। मदन जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा दुई चर्चित अनुहार एउटै मञ्चमा देखिए। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। एमालेभित्र यो दृश्यले उत्साहसँगै संशय र नयाँ समीकरणको संकेत पनि दिएको छ। कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीको आगमनसँगै हलमा हुटिङ र गडगडाट तालीले गुन्जयमान बन्यो। कार्यकर्ताहरूको जोश देखेर भण्डारी पनि हौसिएकी थिइन्। उनी आत्मविश्वासपूर्ण देखिन्। सबैभन्दा रोचक क्षण आयो जब उनले खुला रूपमा घोषणा गरिन्, म पुनः एमालेको सक्रिय राजनीतिमा फर्किएकी छु। उनको आवाज केही क्षण फक्कानिएको जस्तो सुनियो, ओठ चिमोटिएको जस्तो देखियो, तर कार्यकर्ताहरूको उत्साह र समर्थनले उनले त्यो भावुकता भित्रै दबाइन्।
सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ।
अर्कोतर्फ कार्यक्रममा प्रधानमन्त्री ओली निर्धारित समयभन्दा ढिलो पुगे। भण्डारीको जोसिलो उपस्थितिपछि उनको प्रवेश अपेक्षाकृत भन्दा सामान्य रह्यो। मञ्चमा दुवैबीच औपचारिक मुस्कान र सामान्य कुराकानी देखिए पनि अन्तर्विरोधको संकेतहरू प्रष्ट देखिन्थ्यो। ओलीले स्पेन भ्रमणको चर्चा गर्दै भण्डारीले आफ्नो भाषण सुन्न आग्रह गरेको, तर उहाँ कहिले नराम्रो बोल्नुहुन्न भन्दै कार्यक्रमबाट निस्किए।
सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छ। आज मात्रै सुन्नु परेन, उहिलेदेखि सुन्दै आएको छु। राम्रो बोल्नुहुन्छ थाहा छ, ईश्वर गम्भीर बोल्नुहुन्छ, उहाँको नराम्रो कहिले बोल्नुहुन्छ थाहा छ, राम्रो बोल्नुहुन्छ। त्यसो भएर मलाई थाहा छ के बोल्नुहुन्छ।
तर ओलीको आवाजमा सतर्कता र अनुमानको आवाज थियो। भण्डारीको सम्बोधनपछि एमाले भित्र बढेको उत्साह ओलीको नेतृत्वमा असहजता ल्याउन सक्ने आन्तरिक चर्चा भइरहेका छन्। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनलाई लिएर एमालेभित्र दुई धार देखिएका छन्। एक थरी नेताहरू भन्छन्, सर्वोच्च पद सम्हालिसकेकी व्यक्तिको पुनः पार्टीमा राजनीतिमा फर्किनु मर्यादा विपरीत र पदलोलुपता हो। यस धारको नेतृत्व स्वयं अध्यक्ष ओलीले गरिरहेका छन्। ओलीलाई डर छ कि भण्डारी फर्किएमा अर्को सशक्त गुट बन्नेछ र पार्टी नेतृत्वमा चुनौती आइलाग्नेछ। तर अर्को थरी नेता, विशेषतः ओलीबाट विगतमा पछारिएका तर भण्डारीसँग नजिक रहँदै आएका नेताहरू भने उत्साहित छन्। उनीहरू भण्डारीलाई ओलीको उत्तराधिकारीको रूपमा अगाडि ल्याउने योजनामा छन्।
उहाँ उपाध्यक्ष हो, उहाँको चाहिँ एउटा लामो हिस्ट्री छ। नेकपा एमालेलाई यो ठाउँमा पुर्याउनको निमित्त उहाँले ठुलो योगदान दिनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले फेरि म चाहिँ मेरो सक्रिय जीवन चाहिँ एमालेलाई नै व्यतीत गर्छु। एमालेको चाहिँ नीति नियम बनाउने कुरामा, एमालेलाई बलियो बनाउने कुरामा, एमालेलाई एकढिक्क बनाउने कुरामा र एमालेलाई चाहिँ यो देशकै सबैभन्दा ठुलो लार्जेस्ट पार्टी बनाउने र 2084लाई चाहिँ मा पहिलो दल बनाउने गरी उहाँले चाहिँ काम गर्नुहुन्छ। यो कुराले गर्दाखेरि एमालेमा चाहिँ गुटबन्दी हुने अर्को हुने भन्ने केही पनि हुँदैन। एमालेमा राम्रो हुन्छ।
अब त्यत्तिको महिलाले चाहिँ त्यति बोल्न सक्नु, दम राख्नु एकदम हाम्रो महिलाको लागि एकदम सौभाग्य हो हाम्रो। अनि उहाँ पार्टीमा आउनुपर्छ, उहाँको सक्रियता हुनुपर्छ, उहाँको खाँचो छ हामीलाई।
भण्डारीको पुनरागमनसँगै एमालेको भविष्यले नयाँ मोड लिन सक्ने देखिएको छ। कार्यकर्ताहरूमा उत्साह, नेताहरूमा तरङ्ग र नेतृत्वमा असहजता छ। भण्डारीले पार्टीभित्र गहिरो प्रभाव जमाउने संकेत दिएकी छन्, तर त्यो प्रभाव ओली नेतृत्वलाई सजिलो हुनेछ भन्ने ग्यारेन्टी छैन। एकातिर एमाले भित्र महिला नेतृत्वको सम्भावित उदय देखिन्छ भने अर्कोतिर ओलीको एक छत्र नेतृत्वमा चुनौती पनि। अबको राजनीतिक चाल, गठजोड र सम्बोधनहरूले यो नाटकीय मोडलाई कता मोड्ने हो त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। मलेसियामा जारी ACC men's under 16 east zone कपमा नेपालले आफ्नो तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग खेल्दैछ। सेनेगल टर्फ क्लबमा नेपाली समयअनुसार बिहान 7:45 बजे खेल सुरु हुनेछ। नेपाल र इन्डोनेसिया दुवैको त्यो तेस्रो खेल हो। नेपाल आफ्नो दुवै खेलमा विजयी भएको थियो। इन्डोनेसियालाई हराउँदै नेपाल एक खेल अगावै सेमी फाइनल प्रवेश गर्ने लक्ष्यमा छ। नेपालले पहिलो खेलमा सिङ्गापुर र दोस्रो खेलमा जापानलाई पराजित गरेको थियो। इन्डोनेसिया पहिलो खेलमा सिङ्गापुरसँग पराजित भएको थियो भने दोस्रो खेलमा भुटानमाथि जित निकालेको थियो। एसियाली क्रिकेट परिषद एसीसीको वार्षिक कार्यतालिका अनुसार जारी प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन्। समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड तथा म्यानमार रहेका छन्। नेपालले चौथो तथा समूह चरणको अन्तिम खेल मंगलबार भुटानसँग खेल्नेछ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स।
6 दिने भ्रमणका लागि प्रधानमन्त्री ओली स्पेन प्रस्थान। स्पेनका राजादेखि प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम तय। स्पेन भ्रमणबारे सदनलाई जानकारी गराउँदा रासोपाको विरोध।
9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन।
एमालेको सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणा। उमेर हदमा ईश्वर पोखरेलको कडा प्रतिक्रिया। एमाले विभाजन गराउन खोजेको भन्दै ओली क्रुद्ध। प्रतिनिधि सभाबाट नागरिकताको दोस्रो संशोधन विधेयक बहुमतले पारित। आमाको नामबाट पनि नागरिकता दिने व्यवस्था नयाँ प्रावधानले सहज बनाउने विश्वास।
जुन समस्याहरू आज समाधान हुने विश्वास आज जुन विधेयक प्रस्तुत भएको छ त्यसबाट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध रासोपा र राप्रपाले छाडेनन् आन्दोलन। संसद बैठक बहिष्कारका श्रृङ्खला जारी। मानव तस्करीको जालो भन्दै प्रश्नै प्रश्न।
मानव तस्करीसँग जोडिएको जाललाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू?
र सप्तरीको हनुमान नगर कंकाली नीति स्थित महुली खोला बालुवाको सतहले पुरिँदा वर्षेनी डुबानको खतरा। वर्षासँगै स्थानीय त्रासमा नदी व्यवस्थापनमा सरकारी निकाय असफल।
पानि खुलि गेलाके बाद बस्तीमे ढुकै छै, बान्ह तोड़ै छै।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, काठमाडौँमा डुबान समस्या समाधान गर्न उपत्यकाको पानी बाहिरिने मुख्य निकासको रूपमा रहेको चोभारको गल्छी काटेर फराकिलो बनाउने सरकारले योजना बनाएको छ। चोभारमा गल्छी काट्दा काठमाडौँको डुबान हट्ला, हट्छ भन्नेले तालीमा, हट्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।